एकदम राम्रो भयो होइन, किनभने हामीले अब तपाईँहरूले आफै गेस गर्न 9 वर्ष पछाडि ट्रफी लिएर आउँदैछौँ, एटलिस्ट रनर अपको भए पनि होइन, एसिया कपमा क्वालिफाई पनि भएछौँ। सो हो, अलिकति हामी चुक्यो, वर्ल्ड कपसम्म क्वालिफाई हुन सकेन, तर ओभरअल हाम्रो बेस्ट टुर्नामेन्ट थियो। हामीले ब्याटिङमा सबैभन्दा धेरै रन स्कोर गरेँ 2020मा 109 होइन। चेज पनि पछि चाइनासँग 88 हुँदाखेरि सजिलै चेज गरेँ। सो त्यो हिसाबले चाहिँ हाम्रो ओभरअल टुर्नामेन्ट राम्रो भयो।
हामी ग्लोबल क्वालिफायरमा चाहिँ क्वालिफाई हुन नसक्नुको ठ्याक्कै रिजन चाहिँ के हो? हामी कहाँनिर चाहिँ हाम्रो ल्याक भयो?
फर्स्टको दुईवटा म्याचमा अलिकति ल्याकिङ भयो होइन, किनभने ब्याटिङ राम्रोसँग चलेन त्यो म्याचमा। ओभरअल फिल्डिङ र बलिङ त राम्रै भएको थियो, त्यही ब्याटिङमा एटलिस्ट पनि 93 अथवा 100 बनाइदिएको भए फर्स्ट म्याच र सेकेन्ड म्याच हामीले प्रेसरमा ल्याएको भए पछाडि अलिकति गाह्रो हुन्थेन थियो। तर त्यही अलिकति फर्स्ट र सेकेन्डमा मोमेन्टम आएन जुन आउनु पर्थ्यो होइन, अनि त्यही कारणले सायद अलिकति हामी चुक्यो त्यहाँनिर।
एसिया कपको लागि क्वालिफाई हुनु भनेको चाहिँ नेपाली महिला टिमको लागि के हो? यो चाहिँ एउटा चाहिँ कस्तो किसिमको के हो, अपर्च्युनिटी हो के हो?
एकदम ठुलो अपर्च्युनिटी हो होइन, किनभने वर्ल्ड कपमा पनि हामी ड्रिमै गर्छौँ फर्स्टमा इन्डिया पाकिस्तान, अब इङ्ल्यान्ड र अस्ट्रेलिया हुन्छ होइन। अब एसिया कपमा पनि इन्डिया पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ हामीलाई वर्ल्ड कप नै क्वालिफाई भएको जस्तो एक किसिमले फिल भएको छ होइन। सो त्यो एउटा एकदमै ठुलो के भन्छ फड्को जस्तो हाम्रो वुमेन क्रिकेटको लागि। अब यत्रो वर्ष पछाडि हामीले क्वालिफाई गरेर रनर्स ट्रफी ल्याएर होइन, त्यो हिसाबले चाहिँ हाम्रो लागि एकदमै ठुलो गेन हो यो।
अब नेक्स्ट के त? अब एसिया कपको लागि क्वालिफाई भएको छौँ होइन, अब के चाहिँ जरुरी छ वुमेन्स टिमको लागि?
अब जस्ट यही मोमेन्टम हुनु पऱ्यो, जस्तो जुन प्रकारको ट्रेनिङ भयो नि योपालि, ट्रेनिङदेखि लिएर फेसिलिटिज, इक्विपमेन्ट्स, एभ्रिथिङ एकदम पर्फेक्ट थियो होइन। त्यही पर्फेक्सनले नै रिजल्ट आएको हो। त्यो त्यही अनुसारको हुनु पऱ्यो। अब अहिले हाम्रो नोभेम्बर 26देखि छ होइन, डेट पनि आइसकिसक्यो। सो त्यो हिसाबले चाहिँ अहिले तुरुन्तै हाम्रो अब 5-6 दिन ग्याप गरेर क्याम्प स्टार्ट गरेर होइन, यही किसिमको हाम्रो जुन केटीहरूमा अहिले मोमेन्टम आएको छ त्यही मोमेन्टमलाई रिगेन गरेर अनि एसिया कपमा अब त्यही अनुसारले।